हामीसँग हुनुहुन्छ आध्यात्मिक ऊर्जाशील व्यक्तित्व श्री स्वर्णकमल बरालज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म सोझै प्रश्नतिर लागेँ।
हजुर।
अरू कसैलाई यहाँले यो आध्यात्मिक बाटोतिर लाग्न कसैको चाहना भयो भने यहाँले कसरी जानुपर्छ, कसरी मार्गनिर्देशन गर्नुहुन्छ?
बहुत राम्रो प्रश्न। अध्यात्म, आत्म शब्दमा उपसर्ग लागेर अध्यात्म बनेको हुन्छ। आत्मा हामी शरीर हौँ, मन हौँ भनेर त जान्दछौँ, तर आत्मा हौँ भनेर चिनिराखेका हुँदैनौँ। अध्यात्ममा लाग्ने भनेको पहिलो कुरो हामी शरीर र मनभन्दा भित्र अथवा परम श्रेष्ठ तत्त्व आत्मा पनि हामी हौँ भनेर बुझ्नुपर्दछ। त्यसका लागि हामी जुन धर्म संस्कारमा जन्मिएका हुन्छौँ, पहिलो कुरो त भक्तिभावमा रहेर त्यो धर्म संस्कारले देखाएको सकारात्मक शिक्षाहरूलाई ग्रहण गर्नुपर्दछ। भगवान्प्रति एउटा आस्था रहनुपर्दछ, आस्थावान बन्नुपर्दछ। हामी भौतिक रूपमा त हामी शरीर छौँ, पञ्चतत्त्वको शरीर छौँ, तर आध्यात्मिक रूपबाट पनि हामी त्यो श्रेष्ठ तत्त्व, त्यो भगवत तत्त्व त्यो हामीभित्रै छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ र हामीले त्यसको खोजी गर्नुपर्दछ। त्यो खोजी गर्ने तरिका के हो त भने जुन सकारात्मक सोचहरू हाम्रो धर्मशास्त्रले औँल्याएका राम्रा पक्षहरू तिनीहरूलाई पूर्ण रूपमा पालना गर्दै भक्तिभावमा रहेर हामीले सेवा गर्नुपर्छ। तब आफसे आफ हामीमा एक किसिमको त्यो तत्त्व ज्ञान अथवा आत्मज्ञान प्राप्त हुन्छ। जति बेला हामीलाई तत्त्व ज्ञान आत्मज्ञान प्राप्त हुन्छ तब हामीमा आफसे आफ आसनहरू बन्न थाल्दछन्, प्राणायामहरू बन्न थाल्दछन्, अरूको सेवामा लाग्ने, सत्कर्ममा लाग्ने हाम्रो विचार बन्दछ। पूर्ण रूपमा हामी शान्त रहन्छौँ, शान्त भावमा रहन्छौँ, अरूको भलो गर्ने, सामाजिक कार्यहरूमा संलग्न हुने त्यस्ता किसिमको कार्यहरूमा हामी लाग्दछौँ। हामी के का लागि जन्मिएका हौँ, हाम्रो जीवनको लक्ष्य के हो त्यो प्रष्ट हुन्छ। हामी आफ्नो लक्ष्य अनुरूप अगाडि बढ्दछौँ। त्यसकारण हामीले हामीभित्रैको त्यो दिव्य धाम त्यसलाई चिन्नु पर्यो। त्यो चिन्ने बाटो भनेको पहिलो कुरो हाम्रो संस्कारले सिकाएका हाम्रा सकारात्मक पक्षहरूलाई अँगाल्दै अरूको सेवा भावमा लाग्नु पर्यो। त्यो भएपछि कसैप्रति नकारात्मकता आउँदैन, कसैप्रति शत्रुता आउँदैन, सबैप्रति प्रेमको भाव बन्दछ। त्यो नै अध्यात्मको बाटो हो, त्यही बाटोमा हामी यात्रा गर्नुपर्दछ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।